सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते प्रस्तुत गरेको बजेटको प्रमुख विपक्षी दल लगायतका दलहरू विरोध गर्दै आइरहेका छन्। कनिका छरे जस्तो गरी कार्यकर्ता पाल्ने र प्रदेशमा लुट मचाउने बजेट ल्याएको भन्दै जनस्तर र प्रमुख प्रतिपक्ष यतिखेर बजेटको विरोधमा उत्रेका छन्। यसै क्रममा सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको विरोध गर्दै प्रदेश सभामा प्रतिपक्षी दलहरूले बजेटका योजना समावेश गरिएको रातो किताब जलाएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस तथा प्रतिपक्ष राष्ट्रिय जनता पार्टीका सांसदहरूले प्रदेश सभा भवनको गेटमा रातो किताब जलाएका हुन्। उनीहरूले प्रदेश सरकारका विरुद्ध चर्का नाराबाजी गर्दै रातो किताब जलाएका थिए। त्यसअघि प्रतिपक्षले संसद बैठकमा पनि बजेटको विरोध जनाएका थिए। दिउँसो 3 बजे सभामुख अर्जुन बहादुर थापाले संसद बैठक सुरु भएको जानकारी गराए लगत्तै टेबुल ठोक्दै आआफ्नो सिटबाट उठेर प्रतिपक्ष सांसदहरूले संसद बैठक समेत अवरुद्ध गरे। संसदलाई मात्र नभई सिङ्गो सदनलाई अपमान गरेर बजेट ल्याएको भरतबहादुर खड्काले आरोप लगाउनुभयो।
प्रदेश गौरवका बजेट केही पनि देखिँदैन। त्यसैले गर्दाखेरि धेरै ठुलो रकम, त्यसैले हामीले रेड बुक होइन ब्ल्याङ्क बुक भनेको खाली किताब छ, त्यसमा भोलि जे भरेर सदनबाट पास गराउने, जे गरेर पनि लुट गरेर खाने हिसाबको यो अपारदर्शी ढङ्गको विधिलाई लत्याएको र सदनलाई अपमान गर्ने बजेट भएको नाताले सुदूरपश्चिमवासीको लागि पनि यो घातक बजेट, यसले करप्सन बढाउने, लुट बढाएको छ, आफ्ना आसेपासेलाई पाल्ने बजेट भए नाताले यो बजेट काम लाग्दैन, यसमा सुधार नहुन्छ।
बजेट सार्वजनिक भएको 5 दिनसम्म पनि आफूहरूलाई रातो किताब उपलब्ध नगराएको र प्रदेश सरकार व्यक्तिगत फाइदा र कार्यकर्ता पालन पोषणमा लागेको नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले आरोप लगाउनुभयो। यता आर्थिक मामिला मन्त्री झपट बहादुर बोहरा आफूले ल्याएको बजेट असन्तुलित भएको दावी गर्दै कुनै पनि हालतमा बजेट संशोधन गर्न नसकिने अडानमा हुनुहुन्छ।
नेपाली काङ्ग्रेसका साथीहरूले, मान्य सांसदहरूले जुन कुरा राखिराख्नु भएको छ त्यो देशव्यापी रूपमा नै चलिराखेको कुरा यहाँ हामी सबैलाई थाहै नै छ। सङ्घीय संसदमा पनि उहाँहरूले त्यो किसिमको कार्यक्रम गरिराख्नु भएको छ। अरू प्रदेशमा पनि हुनसक्छ, यहाँ पनि भयो होइन। यस विषयमा म ज्यादा भन्न चाहँदैन। बजेट सन्तुलित छ भन्ने कुरा म प्रतिबद्ध।
अर्थमन्त्रीले बजेटका बारेमा सम्बोधन गर्न लागि बोलाएको बैठक प्रतिपक्षले अवरोध गरेपछि असार 8 सम्म संसद बैठक स्थगित भएको घोषणा गरिएको छ। कैलालीबाट श्रवण देउवाको रिपोर्ट।